इन्द्रियाणि मनोबुद्धिः अस्याधिष्ठानमुच्यते।
इन्द्रियाणि मनोबुद्धिः अस्याधिष्ठानमुच्यते।
एतैर्विमोहयत्येष ज्ञानमावृत्य देहिनम्।
एतैर्विमोहयत्येष ज्ञानमावृत्य देहिनम्।
तस्मात् त्वमिन्द्रियाण्यादौ नियम्य भरतर्षभ।
तस्मात् त्वमिन्द्रियाण्यादौ नियम्य भरतर्षभ।
पाप्मानं प्रजहिह्येनं ज्ञानविज्ञाननाशनम्।
आत्मानं प्रजहिह्येनं ज्ञानविज्ञाननाशनम्।
ज्ञानविज्ञाननाशनम्। इन्द्रियाणि पराण्याहुः इन्द्रियेभ्यः परं मनः।
इन्द्रियाणि पराण्याहुः इन्द्रियेभ्यः परं मनः।
मनसस्तु परा बुद्धिः यो बुद्धेः परतस्तु सः।
मनसस्तु परा बुद्धिः यो बुद्धेः परतस्तु सः।
एवं बुद्धेः परं बुद्ध्वा संस्तभ्यात्मानमात्मना।
एवं बुद्धेः परं बुद्ध्वा संस्तभ्यात्मानमात्मना।
जहि शत्रुं महाबाहो कामरूपं दुरासदम्।
न हि शत्रुं महाबाहो कामरूपं दुरासदम्।
जहि शत्रुं महाबाहो कामरूपं दुरासदम्।
न हि शत्रुं महाबाहो कामरूपं दुरासदम्।
एकवारं मिलित्वा पठामः, एकपटक सबै पढौँ 40देखि। इन्द्रियाणि मनोबुद्धिः अस्याधिष्ठानमुच्यते। एतैर्विमोहयत्येष ज्ञानमावृत्य देहिनम्। तस्मात् त्वमिन्द्रियाण्यादौ नियम्य भरतर्षभ। पाप्मानं प्रजहिह्येनं ज्ञानविज्ञाननाशनम्। इन्द्रियाणि पराण्याहुः इन्द्रियेभ्यः परं मनः। मनसस्तु परा बुद्धिः यो बुद्धेः परतस्तु सः। एवं बुद्धेः परं बुद्ध्वा संस्तभ्यात्मानमात्मना। जहि शत्रुं महाबाहो कामरूपं दुरासदम्। ॐ तत्सदिति
ॐ तत्सदिति
श्रीमद्भगवद्गीतासूपनिषत्सु
श्रीमद्भगवद्गीतासूपनिषत्सु
ब्रह्मविद्यायां
ब्रह्मविद्यायां
योगशास्त्रे
योगशास्त्रे
श्रीकृष्णार्जुनसंवादे
श्रीकृष्णार्जुनसंवादे
कर्मयोगो नाम तृतीयोऽध्यायः।
कर्मयोगो नाम तृतीयोऽध्यायः।
कर्मयोग नाम गरेको तेस्रो अध्यायमा जम्मा 43 श्लोक रहेछन्। 43 श्लोकाः अस्मिन् अध्याये सन्ति, यो अध्यायमा रहेछन्। र हामी विचार गर्दैछौँ। हिजो हामीले विचार गऱ्यौँ स्वधर्म के हो र जीवलाई केले दुःख दिइरहेछ, केले विभिन्न किसिमका कर्महरूमा प्रवृत्त गराइरहेको छ भन्दा कसले गराइरहेको रहेछ? काम र क्रोधले। काम एष क्रोध एष रजोगुण समुद्भवः। कण्ठ गर न तिमीहरू गीताको श्लोकहरू किन कण्ठ गर्दै? कण्ठ गर्दै जानुपर्छ। यही नै के हो? महाशनो महापापमा विद्येन मिह वैरिणम। वैरी शत्रु भनेका को रहेछन् त? काम र क्रोध नै वस्तुतः मनुष्यका शत्रु हुन्, अरू कोही शत्रु होइनन्। न कश्चित् कस्यचिन् मित्रं न कश्चित् कस्यचित् रिपुः, व्यवहारेण जायन्ते मित्राणि रिपवस्तथा। कोही कसैको मित्र होइन, शत्रु होइन, दोस्रो व्यक्ति।
त्यो त व्यवहारले देखिने एउटा अवस्था विशेष मात्रै हो। शत्रु जस्तो देखिएको अवस्था, विरोधी जस्तो देखिएको अवस्था, किन ममा विरोधको भावना उत्पन्न हुँदा मद्वारा दोस्रो व्यक्तिलाई विरोधीको दर्शन गरियो हो। ममा द्वेष उत्पन्न हुँदा मेरो अहमको विरुद्धमा दोस्रो व्यक्तिद्वारा प्रतिक्रिया सुन्दा त्यो मेरो शत्रु हो भन्ने भ्रम भयो। वस्तुतः शत्रु त्यो व्यक्ति हो कि ममा उत्पन्न द्वेष हो भन्दा भगवानले भन्नुभयो द्वेष शत्रु हो है, काम शत्रु हो है, क्रोध शत्रु हो है। बुझ्यौ नि? क्रोध चाहिँ शत्रु हो, तर जो बाटा क्रोध, जसलाई हेर्दा क्रोध उत्पन्न भयो त्यसलाई चाहिँ शत्रु मान्यो अनि क्रोधभित्र लुकिगयो हो कि होइन? भएको के छ? जसलाई हेर्दा क्रोध प्रकट भयो त्यो चाहिँ मेरो शत्रु हो भन्ने भ्रम भयो, तर वास्तवमा शत्रु चाहिँ को रहेछ? भित्र उत्पन्न क्रोध चाहिँ शत्रु रहेछ। वैरी भनेको चाहिँ काम रहेछ। जसले कामनाको खण्डन गर्यो यो चाहिँ मेरो विरोधी हो, यसले मेरो केही हुन दिँदैन, हुन हुन खोज्दै थियो यसले बिगारिदिएको जस्तो देखिन्छ अर्कोलाई चाहिँ। तर खासमा शत्रु को रहेछ भगवानका अनुसार? त्यो कामना पो शत्रु रहेछ हो। यो अत्यन्तै सूक्ष्म कुराहरू छन् र कोही बाहिर न कोही शत्रु छ कोही मित्र छ। तिम्रो मन काममा गयो, क्रोधमा गयो, शत्रु भयो, बुझ्यौ नि? र तिम्रो मनमा काम र क्रोध हट्यो अनि तिमी निष्पाप भयौ। तिम्रो मनमा भगवत भक्ति निष्ठा, भगवत प्रेम, आत्मबोध प्रतिको निष्ठा उत्पन्न भयो भने त्यो नै तिम्रो मित्र भयो भन्ने प्रसङ्ग आयो। र ज्ञानलाई नित्य रूपमा जसरी तीनटा उदाहरण दिनुभयो, जसरी वदन्तु उदाहरणानि कानि आसन्, धूमेनाव्रियते भन्ने एक एक श्लोकको एक एक सन्दर्भ थाहा हुनुपर्छ तिमीहरूलाई, श्लोक कण्ठ गरेको हुनुपर्छ हो। जस्तो प्रकारले धुवाले अग्निलाई अनि
यथा मलेन
मलेन धुलोले ऐनालाई र उल्बले गर्भलाई ढाकेको हुन्छ, त्यस्तै प्रकारले अज्ञानले ज्ञानलाई ढाकेको हुन्छ अनि जीव झुकिन्छ भन्ने कुरो आयो। र ज्ञान छँदैछ, जीवात्माको साधकको कर्म के हुन गयो भन्दा अज्ञानको निवृत्ति गर्नु, अज्ञानलाई जान्नु, ज्ञानलाई जान्ने होइन। ज्ञान त नित्य मूल स्वरूप हुँदै हो। अज्ञानलाई जान्ने, दोषलाई जानिसकेपछि दोषबाट हट्छ। यो ज्वरो हो भन्ने थाहा पाइसकेपछि त सिटामोल खान्छ नि त। ज्वरै होइन भनेर भनिरहेछ, 102 डिग्री भइसक्यो होइन, के भएर अघि आगो तापेको थिएँ कि अनि जिउ तातिएछ भन्छ, गर्दा निको हुन्छ त? ज्वरोलाई ज्वरो हो भनेर चिन्नु पर्यो नि त। यहाँ अज्ञानलाई जान्ने हो, अज्ञानलाई थाहा पाएपछि त्यो निवृत्त हुन्छ। रोग पत्ता लाउने हो, मेरो रोग के हो? हो, जीव त भवरोगी छ, जीव के छ त, मेरो रोग के हो भन्ने कुरो जब जीवले पत्ता लाउँछ शान्त भइहाल्छ। ज्ञान स्वरूप त हुँदै हो, सच्चिदानन्द स्वरूप हुँदै हो, त्यसलाई पत्ता लाउनेवाला को हो र? हो, कुरो बुझ्दैछौ नि? ल अब अग्रे गच्छामः। र कामको वासस्थानको वर्णन गर्दै 40 नम्बर श्लोकमा हामीले विचार गऱ्यौँ। अनि त्यो काम र क्रोध कहाँ बसेको हुन्छ त? म यसो झिकेर फ्याँकिदिउँ कि त्यसलाई भन्दा काम क्रोध कहाँ बसेको हुँदो रहेछ? इन्द्रियाणि मनोबुद्धि अस्याधिष्ठानमुच्यते। यो कामको अधिष्ठान आश्रय त सबै इन्द्रियहरू हुन्। के केलाई झिकेर फ्याँक्छौ? नाक झिक्छौ कि आँखा झिक्छौ कि कान झिक्छौ कि छाला बोक्रै उक्काउँछौ कि? हो, 10 इन्द्रियमा काम क्रोध बसेको छ, मनमा बसेको छ, बुद्धिमा। त अन्ततोगत्वा जीव भनेकै के पो रहेछ? काम र क्रोधको स्वरूप नै जीव भाव रहेछ। हो, जीव भाव भनेको नै के भयो? जो काम र क्रोधको स्वरूप हो त्यो नै अन्ततोगत्वा जीवत्व रहेछ। यो जीवत्वको विश्राम गराएर ब्रह्मत्वको के गराउनु पर्यो? अधिष्ठान ग्रहण गर्नु पर्यो, ब्रह्मत्वको आश्रय लिन पर्यो। त्यो साधकको कर्तव्य हो। त भगवान भन्नुहुन्छ 40 नम्बर श्लोकसम्म हिजो हामीले विचार गर्यौं, इन्द्रिय मन र बुद्धिमै यदि काम बस्छ भने अब कसरी यो कामबाट निवृत्त पार्ने, कामबाट कसरी माथि उठ्ने, क्रोधबाट कसरी माथि उठ्ने त भन्दा 41 नम्बर श्लोक अब सुरु हुन्छ। अब इन्द्रियलाई वशमा गरी कामलाई कसरी जित्ने भन्ने विषयमा भगवान भन्नुहुन्छ। तस्मात् त्वमिन्द्रियाण्यादौ नियम्य भरतर्षभ पाप्मानं प्रजहिह्येनं ज्ञानविज्ञाननाशनम्। अब काम गर्न पर्यो। के काम गर्न पर्यो भन्दा त्यस कारणले तिमी इन्द्रियहरूलाई आदौ नियम्य, आदौ नियम्य तिमीले यिनीहरूलाई निग्रह गर भन्ने कुरो आयो। पहिला हामी श्लोकको पदच्छेद हेरौँ सरसरी। तस्मात् त्वम् इन्द्रियाणि आदौ नियम्य भरतर्षभ पाप्मानं प्रजहि हि एनं ज्ञान विज्ञान नाशनम्। अत्र सन्धि कुत्र कुत्र किम् अस्ति इति पश्यन्तु स्वयमेव। त अन्वयक्रम हेरौँ। भरतर्षभ इति सम्बोधनं पदम। भरतर्षभ, हे भरतर्षभ, भरतवंशको ऋषभः वीर भरतर्षभ, तस्मात् त्वम् आदौ इन्द्रियाणि नियम्य ज्ञान विज्ञान नाशनं पाप्मानम् एनं प्रजहि। युद्धको सन्दर्भ छ नि त, पहिला कसलाई जित्न पर्यो, युद्ध के हो भन्ने विषयमा भगवानले आदेश गर्दै हुनुहुन्छ। शब्दार्थ हेरौँ। भरतर्षभ, भरतश्रेष्ठ, भरतर्षभ, भरतर्षभ भरतश्रेष्ठ, भरत वंशको वीर पुरुष हे अर्जुन भनेको हो। कैयौँ सम्बोधन छन् अर्जुनलाई भगवद् गीतामा। भरतर्षभ, हे भरतर्षभ, तस्मात् त्यस कारणले, तसर्थ माथिबाट विचार आइरहेको हुनाले तस्मात्, तस्मात् त्यस कारणले माने त्यो काम क्रोध सबै इन्द्रिय र मन बुद्धिमा बसेको कारणले, तस्मात्को अन्वय के भयो? त्यस कारणले। के कारणले? काम क्रोध चाहिँ इन्द्रिय र मन बुद्धिमा बसेकोले हो, त्वम तिमी अप्ठ्यारोमा छौ, हो तिमी अप्ठ्यारोमा छौ, त्यस कारणले गर्दा आदौ, अब अप्ठ्यारोबाट सजिलोमा आउनु पर्यो हो कि होइन? कसरी आउने भन्दा आदौ प्रथमम, सुरुमा, पहिले। आदौको अर्थ प्रथमम पहिले, सुरुमा, प्रारम्भमा। हो इन्द्रियाणि, इन्द्रियाणि नेत्रादीनि, इन्द्रियहरूलाई, पाँच ज्ञानेन्द्रिय पाँच कर्मेन्द्रिय, श्रवण त्वचा नेत्र रसना नासिका ज्ञानेन्द्रिय, कर्मेन्द्रिय वदन्तु वाक पाणि पाद उपस्थ पायु, यी कर्मेन्द्रिय। इन्द्रियाणि नेत्रादिनी अनि मन बुद्धि पनि ग्रहण गर। आदि शब्दले केलाई पनि ग्रहण गर्ने? मन बुद्धिलाई पनि। नियम्य निगृह्य हो, वशमा गर्दै, नियन्त्रण गर्दै। एनम, एनम यसलाई, एनम यस हो, यस मानेको यो काम हो।
काम, क्रोध,
एनमको अन्वय कसमा भयो? काम क्रोध हो। एनम कीदृशम ज्ञान विज्ञान नाशनम, एनम ज्ञान विज्ञान नाशनम, ज्ञान र विज्ञानको नाश गर्नेवाला। एनम यो काम रूपी काम कस्तो छ? यसले ज्ञानको नाश गर्छ, विज्ञानको नाश गर्छ। एनम कामम ज्ञान विज्ञान नाशनम पापमानम, एकदमै पापी काम। यसलाई पापमानम भनेको पापी, को पापी? काम क्रोध इत्यादि कुराहरू धेरै नै पापीलाई हि निश्चय नै तिमी प्रजहि, प्रजहि तिमी के गर? त्यागिदेऊ। ओहाक त्यागे धातु छ, प्रजहि यसलाई तिमी त्याग। प्रजहि कथम सिद्ध्यति? ओहाक त्यागे धातु लोट लकार मध्यमैक वचने त्वं प्रजहि, यसलाई तिमी त्याग जित। युद्ध केसँग रहेछ त ध्रुव? खास युद्धको वर्णन हुँदैछ कि छैन? तिमीलाई हल्लाउने यिनीहरू हो, हो। तिमीलाई चाहिँ म अलिकति अल्पमतमा परेँ, म अन्यायमा परेँ भनेर जङ्गल जङ्गल कुदाउने हो। अनि सबै के हो? काम त हो नि हो। म हेपिएँ, मलाई भएन, मलाई न्याय भएन भन्ने लगाइहरू सबै के हुन्? जम्मा जम्मी काम हो। हो, कसले के पाएर कहिलेसम्म त्यसको उपभोग गर्यो र भनेर बोध उदय भइसक्दा त साधक मुक्त भइगयो, जितिगयो।
रोग भनेको चाहिँ काम हो, रोगी भनेको चाहिँ
मूल रोगी भनेको, जीवको मूल रोग भनेकै के हो? काम र क्रोध। मूल शत्रु भनेकै के हो? उपचार काम क्रोधको गर्नु पर्यो। उपचार विजय कसमा प्राप्त गर्नु पर्यो? काम क्रोधमा विजय प्राप्त गर्नु पर्यो। र कसरी विजय प्राप्त गर्ने? भगवानले भन्नुभयो नियम्य शब्द छ त्यहाँ हेर त, आदौ इन्द्रियाणि नियम्य। सुरुमा के गर? अर्कालाई सम्झाएर, अर्कालाई बुझाएर, त्यसले यस्तो गरिदिए चाहिँ हुन्थ्यो भन्ने कुरो सब फाल्तु आफू भाग्ने बेवकुफी कुराहरू हुन्। हो, कसैले केही गर्दा केही हुनेवाला सृष्टिमा आदौ तिम्रै इन्द्रियाणि नियम्य, आफ्नो इन्द्रियहरूलाई, आफ्नो मनबुद्धिलाई वशमा राख, निग्रह गर। हो, इन्द्रियलाई अब वशमा राख्ने कसरी प्रभु? कुरो त गाह्रो छ नि त। इन्द्रियलाई वशमा कसरी गर्ने भन्दा हो, अब अगाडि क्रमहरू आउँछन्। भगवानलाई बार बार सम्झिरहने, इन्द्रियहरूले सत्कर्म गर्ने, विषयमा जान नदिने, इन्द्रियलाई निग्रह गर्ने माने यथोचित काममा लगाउने। इन्द्रियहरू लगाम बिनाको घोडा जस्तो, घोडाभन्दा यता उँधो घोडा देखेको हुँदैन, गाई जस्तो, गोरु जस्तो भन, बाँदर जस्तो, जथाभावी गाईलाई बाँधेन, गोरुलाई बाँधेन भने यसो लिएर हिँड्दा अघि उतापट्टिको बिउ पनि तान्छ, मकैको घोघो पनि तान्छ, सिधा हिँड्दैन नि। अनि मोला लाउँछन् नि मान्छेले, मोला लाएको थाहा छ? त्यो मोला लाएको चाहिँ निग्रह गरेको, नियम्य भनेको मोला लगाऊ भनेको हो। मोला लगाइसकेपछि के हुन्छ? त्यसले ठिक्क खाने बेलामा खोलिदिन्छ, उसको मालिकको उसले जोत्दाखेरि मोला लगाउँछ।
कोरोनाले मान्छेलाई नि मोला लगाइदियो।
अनि त्यो मोलालाई चाहिँदा मात्रै खोल्ने हो।
जथाभावी इन्द्रियहरू लथालिङ्ग भए भनेदेखि जीवको दुःखको मूल कारण नै, मूल शत्रु नै त्यो हो। आँखाले हेर्दाखेरि शास्त्रहरू हेर्नु पर्यो, महापुरुषहरूको दर्शन गर्नु पर्यो, सज्जनको दर्शन गर्नु पर्यो। कानले सुन्दा शास्त्रवाक्यहरू, भगवत वाणीहरू श्रवण गर्नु पर्यो, सज्जनका वाणीहरू सुन्नु पर्यो। बोली मुखले बोल्दाखेरि साधकले शास्त्र बोल्नु पर्यो, सत्सङ्ग बोल्नु पर्यो, नभए मौन बसेकै राम्रो, फाल्तु कुराहरू गर्नु भएन। हो, साधकहरू कतिपय त्यस्ता हुन्छन् कि धेरैजसो मौन बस्छन् र बोल्दा पनि शास्त्रको विषयमा, सत्यको विषयमा मात्रै बोल्दछन्। त्यस्ता योगीहरू हुँदछन्। अरू विषयमा कस्तो हुनुभयो, तपाईँको नाक यस्तो देखियो, तपाईँ त एकदम बलियो पो हुनुभएछ, यस्ता विषयमा उनीहरू बोल्नेवाला छैन। हो, कति पानी पर्यो यसपालि, को को नेता भयो, को को के भयो, यी विषयमा उनीहरूको अभिव्यक्ति कुनै पनि मत हुनेवाला छैन। त्यसमा उनीहरू कुनै मत दिँदैनन्। जे हुँदैछ जगतमा स्वाभाविक रूपमा हुँदैछ। आफ्नोलाई निग्रह त्यसरी गर्ने, अभ्यास त्यसरी गर्ने। र जब तिम्रो गुणाङ्ग इन्द्रियहरू, प्राणनाथजीले कति बोल्नुभयो यी विषयमा प्रकाश ग्रन्थमा, होइन, कलशमा, किरन्तनमा, ठाउँ ठाउँमा गएर फटा चाहिँ इन्द्रिय छ, यसलाई त यो इन्द्रियहरूलाई, यो शरीरलाई त काटेर चिरा चिरा पारेर नुन हालेर गर्दा पनि यसलाई ठिक हुँदैन, यो यति फटा छ यो देह भनेर प्राणनाथजीले कति महसुस गर्नुभयो। प्रयोग गरेर हेर्नुभयो नि त, यसो बजारमा पनि गएर प्रयोग गर्नुभयो, बितकमा आउँछ कि आउँदैन, सबै थोक भएको लगेर चढाइदिनु भयो, मन निग्रह भयो कि भएन भनेर यसो बजार गयो, फेरि हेर्छ हो, अनि यो आँखा कस्तो रहेछ हो, इन्द्रियहरू कस्ता रहेछन् भनेर पत्ता लाउनु भयो। त जुन साधकले पत्ता लाउँछ नि त्यसले अर्काले पत्ता लगाएकोले हुँदैन। फेरि यहाँ यो यस्तो खालको रिसर्च हो, जस्तो अरू भौतिक रिसर्चमा अर्काले गरेकाले हुन्छ। हेर, जस्तो एउटा कुनैले मोबाइल बनाइदियो, मैले चलाएँ, मैले त मोबाइल पत्ता लगाइनँ, हो कि होइन? एउटा कुनै वैज्ञानिकले कुनै भ्याक्सिन पत्ता लगायो वर्षौँ रिसर्च गरेर, त्यो लगाएपछि त्यो रोग नियन्त्रणमा आउँछ भनेर पत्ता सबैलाई काम दियो, दिइहाल्यो नि। तर यहाँ अर्जुनले पत्ता लगाएकोले मलाई काम दिँदैन। आफ्नो आफ्नो आफैले पत्ता लगाउनुपर्छ हो। सद्गुरुले गरिहाल्नु भने, महापुरुषहरूले पत्ता लगाइहाल्यो नि, आफ्ना लागि लगाए नि हो। त के चाहिँ तिमीलाई काम दिन्छ भने कसरी पत्ता लाग्दो रहेछ हो, कसरी अभ्यास गर्नु पर्दो रहेछ भनेर चाहिँ पूर्वाचार्यबाट सिक्न सकियो। कुन बाटो हिँडे, कुन विधि अपनाए, कसरी बसे, कसरी बोले, कसरी पढे, कसरी खाए, कसरी मेहनत गरे हो। त त्यो विधिले अभ्यास गर्दा छिटो आफ्नो रोग पत्ता लाग्छ। यहाँ पश्यन्नपि न पश्यति, हेर्दा हेर्दै पनि देखिँदैन यो त्यस्तो चिज हो कि म रोगी छु, तर म रोगी छु भन्दा पनि मेरो रोग मलाई पत्ता लाग्दैन हो। त यो इन्द्रियहरूलाई निग्रह गरेर यी कुराहरूलाई वशमा गर्नका लागि अभ्यास गर्नुपर्छ। किनभने तिम्रो वास्तविक केन्द्र भनेको नि, तिम्रो मूल जो केन्द्र हो त्यो केन्द्र चाहिँ कहाँ छ त भन्दा इन्द्रिय, मन, बुद्धि भन्दा पनि पर आत्मा अथवा चेतना अथवा तिम्रो मूल स्वरूपको वास छ है। तिमीलाई यी कुराहरूले छोपिरहेको छ, इन्द्रियले, मनले र बुद्धिले नै तिमीलाई घुमाइरहेको छ। तिमी वस्तुतः यी सम्पूर्ण इन्द्रियको, मनको र बुद्धिको विषयभन्दा पर तिम्रो अस्तित्व हो। पहिला अगाडिका रोग पत्ता लगाऊ, त्यसलाई निग्रह गर, नत्र अगाडि देखिँदैन। हुस्से लागे जस्तो, हुस्से लागेकोलाई ऊ त्यति मात्रै देखिन्छ नि, अब त्यहाँबाट उता देख्नको लागि त्यहाँ पुग्नुपर्छ कि पर्दैन, एकैचोटि पर देखिँदैन हुस्से लाग्दा।
हो, त्यहाँ गयो फेरि उता अलिकति देखिन्छ। त्यस्तै अस्तित्व के हो भन्ने कुराको दर्शन हुँदैन इन्द्रियदेखि पर नगइकन। इन्द्रियै रहेछ हौ आखिरी, कानुनै रहेछ हौ जिन्दगी भनेको भन्नै हुन्छ जीवलाई नि, बजाइदिउँ न भन्नै हुन्छ जीवलाई। खासमा नि यो सबै होइन रहेछ कि, त मनमा जे लाग्छ त्यो गर्नुपर्ने रहेछ भने जस्तो लाग्छ जीवलाई हेर, हो कि होइन? यही चाहिँ हो भनेर जीव आवृत्त आवरणमा पर्दछ। भगवान के भन्दै हुनुहुन्छ? त्यस्तो लाग्छ है तिमीलाई, त्यस्तो लाग्ने सम्भावना छ, त्यसलाई मार भन्नुहुन्छ भगवान गौतम बुद्ध। हो, यस्ता असहज स्थितिहरू आउँछन्, यही हो ब्रह्म जस्तो लाग्छ, तर इन्द्रिय मनबुद्धिदेखि पर इन्द्रियाणि पराण्याहुः इन्द्रियेभ्यः परं मनः। 42 नम्बर श्लोक हेरौँ। इन्द्रियाणि पराण्याहुः, तत्र रीमा र विसर्ग हो, विसर्ग उच्चारण गरिसकेपछि फेरि इन्द्रियेभ्य हामीले भन्यौँ। मनसस्तु परा बुद्धिर् यो बुद्धे परसस्तु सः, यो बुद्धे परसस्तु सः। हेरौँ, पदच्छेद गरौँ। इन्द्रियाणि पराणि आहुः, इन्द्रियेभ्यः परं मनः आहुः। आहु इति सर्वत्र अन्वयं कर्तुं शक्यते। मनसः तु परा बुद्धिः, यः बुद्धेः परतः तु सः। भगवान अब भन्नुभयो, किन मान्छेले कर्ममा प्रवृत्त भइरहेछ, किन कसले गराइरहेको छ भन्दा कि भगवानले हो त भन्दा होइन, काम र क्रोधले हो भन्ने कुरो आयो होइन। काम र क्रोध कहाँ छ, के हो भन्दा काम र क्रोध नै तिम्रो शत्रु हो र काम क्रोध चाहिँ तिम्रो रगरगमा बास गरेको छ भन्ने कुरो आयो। र रगरगमा बसेको काम र क्रोध नै म हो त? त्यसो भए सबै औँलादेखि लिएर बुढी औँलादेखि लिएर टाउकासम्म काम क्रोध छ भनेपछि मेरो स्वरूप नै काम रहेछ भनेर कतिपय दार्शनिकहरूले मान्छे नै वस्तुतः काम हो पनि भनिदिए। के भनिदिए? मान्छे नै काम हो, मान्छे नै क्रोध हो भनिदिए। तर भगवान भन्नुहुन्छ काम र क्रोधदेखि पर तिम्रो अस्तित्व छ हो। इन्द्रिय मन र बुद्धिदेखि पर, मन र बुद्धिदेखि पनि पर तिम्रो के छ? मूल स्वरूप छ, मूल अस्तित्व छ। र काम र क्रोधदेखि पर कहाँ छ त भन्दाखेरि अन्वय हेरौँ। इन्द्रियाणि पराणि आहुः इन्द्रियेभ्य परं मनः मनसः परा बुद्धिः य बुद्धे परतः सः अस्ति, यः बुद्धे परतः सः अस्ति। इन्द्रियाणि पराणि आहुः, इन्द्रियाणि नेत्रादीनि इन्द्रियहरू, पराणि आहुः इन्द्रियहरूलाई पनि के भनिएको छ? बलवान। इन्द्रियलाई स्थूल शरीर भन्दा, इन्द्रियलाई नि पराणी आहु यो स्थूल शरीर भन्दा के भनिएको छ? पर अर्थात् श्रेष्ठ बलवान भनिएको छ। स्थूल शरीर भन्दा इन्द्रिय के हो? अलिक श्रेष्ठ हो, अलिक बलवान हो र सूक्ष्म पनि हो। आहुः कथ्यते बताइन्छ हो। यसो शरीरको थुप्रो भन्दा इन्द्रियहरू के हुन्? अलिक बलवान हुन्, अलिक सूक्ष्म हुन्। अब हेर्दै जाऊ है। इन्द्रियेभ्यः यी इन्द्रियहरू भन्दा, यी इन्द्रियहरूदेखि पञ्चमी बहुवचन हो, परम इन्द्रियेभ्यः यी इन्द्रियहरूदेखि परम उत्कृष्टम, अझै उत्कृष्ट, अझै बलवान। मनः चित्तम, मन भनेको चित्त या मन छ। इन्द्रियदेखि बलवान के रहेछ? मन रहेछ। मनसः तु परा बुद्धिः, मनभन्दा पनि सूक्ष्म र बलवान के छ? बुद्धि, धी यो छ। र बुद्धे परतः सः, बुद्धेः बुद्धिभन्दा पनि, पञ्चमी बुद्धेः बुद्धिभन्दा पनि परतः अत्यन्त पर, अत्यन्त श्रेष्ठ चाहिँ के छ? सह। सहले के सम्बोधन गर्यो? त्यो छ। त्यो माने के? आत्मा भन हो, सत्य भन, मूल स्वरूप भन, परात्मा भन। यहाँ के शब्दले सम्बोधन गर्यो? सह, बुद्धि भन्दा पनि पर त त्यो छ, तत्पदले भन्यो। किनभने स किन भन्नु पर्यो भन्दाखेरि त्योलाई धेरै थोकले मान्छेले सम्बोधन गरे बजारमा हो। त्यो जे हो त्यसलाई वेदको शैली, आर्यहरूको प्राचीन ऋषिहरूको शैली के रह्यो भन्दा सत्यलाई तत् भने उनीहरूले। ओम तत्सत् भने कि भनेन? तत् त्यो चाहिँ सत्य हो, तत्त्वम असि त्यो तिमी हौ, तत्पदले देखाए। नाम दिएनन्, रूप बताएनन्। नाम भनिसक्दा झगडा गर्दै हाल्छन्। राम सत्य हो भन्दा कृष्ण के हो भनिहाल्छ अर्कोले, शिव के हो भनिहाल्छ, शक्ति के हो भनिहाल्छ, हो कि होइन? त्यस कारणले तत्, तिम्रो बुद्धिले भ्याएको सर्वोत्कृष्ट जे हो त्यही तत् हो, त्यही थियो। तिमीले सुनेको, तिमीले जानेको हो र मनुष्यको खोज अनुसन्धानको पराकाष्ठा जे हो त्यही के हो? त्यो हो। जहाँसम्म तिम्रो बुद्धिले भ्याउँछ त्यो के नहुने भयो? अब सत नहुने भयो। के बुझ्यो? जुन कुरो तिम्रो इन्द्रियले थाहा पाउँछ त्यो के नहुने भयो? जुन कुरो तिम्रो मनलाई हो जस्तो लाग्छ त्यो, जुन कुरो तिम्रो बुद्धिद्वारा तर्क गरेर प्रतिपादित हुन्छ त्यो पनि होइन। किन? इन्द्रिय मन बुद्धि त के रहेछन्? काम र क्रोधको आश्रय पो रहेछन्। त्यो आत्मा त कहाँ रहेछ? त्योभन्दा पर रहेछ। अनि तिम्रो इन्द्रिय मन बुद्धिद्वारा त्यो पक्राउमा आउने रहेछ? म इन्द्रियैले आत्मा जान्दछु, म मनले आत्मा जान्दछु, म बुद्धिले नै आत्मा पत्ता लाउँछु भन्दा यो काम दिने कुरो रहेछ? जब इन्द्रिय मन बुद्धिको विनाश हुन्छ, लय हुन्छ, विश्राम हुन्छ, हो, वेदमा मन्त्रहरू आउँदछन्, नैषा तर्केण अतिरापनेया, न यो आत्मा तर्कद्वारा प्रमाणद्वारा हो, प्रत्यक्ष अनुमान उपमान शब्द इत्यादि प्रमाणहरूद्वारा यो आत्मा सिद्ध हुनेवाला छैन। त्यो त तिम्रो मनको खोराक हो, बुद्धिको खोराक हो। मन र बुद्धिलाई अभ्यस्त गराउने साधन माध्यमहरू हुन् हो। न यो कुनै सबै शास्त्र पान गर्दा, न कुनै विद्वान हुँदा, न अर्थवादमा अर्को मनुष्यलाई परास्त गर्दा न यो आत्मा प्राप्त हुन्छ। आत्मा कतिखेर प्राप्त हुन्छ? सजिलो भगवानले भन्नुभयो, इन्द्रिय मन र बुद्धि जब तिम्रो निग्रहित हुन्छ, नियन्त्रणमा आउँदछ, आफ्नो विषयमा भाग्छन्, विषयबाट यसलाई जब तिमीले आँखालाई रूपबाट जिताउँछौ जब, हो, चर्मलाई स्पर्शबाट जब विजय प्राप्त गर्छ, कानले शब्दबाट जब विजय प्राप्त गर्छ, हो, मनले सङ्कल्प विकल्पबाट जब विजय श्री हासिल गर्छ, हो, बुद्धिले जागतिक निश्चयात्मिकालाई त्याग्छ, जगतमा यही हो यो होइन भन्ने पदार्थगत निश्चय बुद्धिबाट जब बुद्धि उठ्छ त इन्द्रियको जागनी हुन पर्यो, मनको जागनी हुनु पर्यो, बुद्धिको जागनी हुनु पर्यो, बुझ्यौ नि? अनि मात्रै सह त्यो परात्मा भन, त्यो आत्मा भन, त्यो परमात्मा भन, स शब्दले हो त्यो सत्य वस्तु भन, त्यो परम तत्व भन, त्यो अपवर्ग भन, त्यो मोक्ष भन, त्यो कैवल्य भन, त्यो निर्वाण भन, अनेक शब्दहरू सका लागि प्रयोग छन् बजारमा। त्यो तिम्रो मूल स्वरूप चाहिँ त्यहाँ छ है। ल, बुद्धिदेखि पनि पर त्यो के हो? चिदात्मा हो। हो। र तिमी के सम्झ भन्दा इन्द्रियलाई रोकेर कामरूपी वैरीलाई मार्न मेरो शक्ति छैन भन्छौ। किनभने जीवले यसो सुन्छ, यो त अप्ठ्यारो देखियो, इन्द्रियलाई रोक्नु परेछ। इन्द्रिय भनेको कस्तो छ भने झरना जस्तो छ, हुरुरु झरना झरेको हुन्छ, त्यसलाई रोकेर उँभो लग्न सकिन्छ? बहुत कठिन छ नि, धेरै ठुलो संयन्त्र लाउनु पर्छ। त्यस्तै इन्द्रियबाट आँखाबाट हुरुरु गइरहेको छ, हेरिरहेको छ, हो कि होइन? झरना झरे जस्तो हेरिरहेछ, विषय जगत दर्शन गरिरहेछ। जति स्पिडमा आँखाले हेर्छ त्यति स्पिडमा कामना उत्पन्न भइरहेछ। यसो हेर, कति स्पिडमा देख्दैछ त्यति स्पिडमा मनोकामनाहरूको वृद्धि हुँदो छ, एकदम बढ्दो छ, हो कि होइन? जति देख्छ यसो गरौँ कि उसो गरौँ कि जस्तो लाग्छ, मन कहाँ हो कहाँ पुग्छ, सूत्र कता गयो, धातु कता गयो, प्रकरण कहाँ चल्दैछ, विषयान्तर हुन्छ, जीव छटपटाइहाल्छ अघि, हो कहाँको कहाँ पुग्छ पुग्छ, के गर्दै थियो के गर्न थाल्छ थाल्छ अघि, हो कि होइन? त यो इन्द्रियलाई रोकेर कामरूपी बैरीलाई, क्रोधरूपी बैरीलाई हौ मार्न जित्न त मेरो बसको कुरो होइन, यो त गाह्रो छ त, यो त सकिँदैन होला प्रभु भन्छौ भनेदेखि भगवान भन्नुहुन्छ तिमीले यो गर्नै पर्छ, न त तिम्रो कामै छैन। हो, भगवान के भन्नुहुन्छ? बुद्धिभन्दा पर आत्मालाई जानेर, हो, बुद्धिद्वारा मनको संयम गर्दै कामलाई मार्न आज्ञा दिँदै अनि के हुन्छ, तिमीले आफ्नो साधनालाई अगाडि बढाउनु पर्छ। हो, बुद्धिदेखि परको आत्मालाई जान्न बुद्धिद्वारा के गर्नु पर्यो? मनको संयम गर्नु पर्यो। बुद्धिलाई आदेश दिनु पर्यो, है बुद्धि मनलाई हेर। बुद्धिले मनलाई आदेश दिएपछि मनले इन्द्रियहरूलाई आदेश दिन्छ, बुझ्यौ नि? हो, अगाडि उदाहरणहरू दिनुभएको छ। इन्द्रियहरू घोडा जस्ता हुन्, मन के हो? सारथी हो, अनि बुद्धि के हो? रथी हो, बुझ्यौ? इन्द्रियाणी हयान्याहु भन्ने प्रकरणहरू अगाडि आउँछ। इन्द्रिय घोडा हुन्, मन सारथी हो। सारथी भनेको घोडा हाँक्ने ड्राइभर, अनि बुद्धि चाहिँ के हो? त्यसको मालिक बनाऊ बुद्धिलाई। अब मालिक छैन भने मनले के गर्छ? जताभावी हाँकिदिन्छ। अब मन पनि छैन, मन पनि नियन्त्रणमा छैन, घोडा समाएको छैन भन्दै घोडा जसुकै कुद्छ। मालिक बिनाको ड्राइभरले गाडी जहाँसुकै पनि लान सक्छ नि। पछाडि ड्राइभर मालिक छैन, ड्राइभरलाई गाडी लिएर आइज है, त्यो यहाँ पुरा भन्दा अघि नगरकोट पनि गएको हुनसक्छ नि, किनभने बुद्धि छैन त्यहाँ, मालिक छैन, ड्राइभरले गाडी भेटो, हो कि होइन? किताब किन्न गएको कहाँ कहाँ पुग्छ जीव? पुग्छ कि पुग्दैन? त्यो के भएको भन्दा अनियन्त्रित भएको हो र बुद्धिबाट बाहिर गएको हो। हो, के गर? एवं बुद्धे परम बुद्ध्वा संस्तभ्यात्मानमात्मना। 43 अन्तिम श्लोकमा जहि शत्रुं महाबाहो कामरूपं दुरासदम्। भगवानले स्पष्ट गरिदिनु भयो। त यो 43 श्लोकलाई पदच्छेद गर। एवं बुद्धेः परं बुद्ध्वा संस्तभ्य आत्मानम् आत्मना जहि शत्रुं महाबाहो कामरूपं दुरासदम्। अन्वयं पश्याम। महाबाहो हे अर्जुन,
विविध सम्बोधन।
अर्जुनका लागि कस्ता कस्ता सम्बोधन छन्? भरतर्षभ भयो अघि हैन, अहिले के भयो? महाबाहो, हे महाबाहु, महान बाहु छ जसको, बलिया हातहरू छन्, भुजाहरू छन् जसको, त्यसलाई के भनिन्छ? महाबाहो, हे पराक्रमी भनेको। दीर्घबाहो, दीर्घबाहु भएको हो। महाबाहो एवं बुद्धेः परं बुद्ध्वा आत्मना आत्मानं संस्तभ्य कामरूपं दुरासदं शत्रुं जहि। शत्रु को रहेछ त महाभारतमा? जहि शत्रुं हो, कामरूपं दुरासदं शत्रुं जहि। पदार्थं पश्यामः। महाबाहो हे अर्जुन, एवं इत्थं यस प्रकार, कुन प्रकार? यस प्रकार, कुन प्रकार वदन्तु।
निग्रह इन्द्रियको निग्रह,
खोइ त अर्को श्लोकमा कनेक्टै हुँदै गर्दैनौ तिमीहरू। यस प्रकार कुन प्रकार?
इन्द्रियलाई निग्रह गरेर
इन्द्रिय मनबुद्धिलाई निग्रह गर्दै, मनलाई बुद्धिलाई के बनाएर?
बुद्धिलाई मालिक बनाएर
बुद्धिलाई मालिक बनाएर, बुद्धिद्वारा मनलाई आदेश गर्दै, मनद्वारा इन्द्रियलाई निग्रह गर्दै। हो, शरीर त उठ्नै खोज्दैन, ए उठ भन्नु पर्यो भित्रबाट, बुझ्यौ नि? आँखा चिम्लेको चिम्लै गर्न खोज्छ, हेर भन्नु पर्यो भित्रबाट। जब आफूमा विजय प्राप्त गर्छ नि, त्यसलाई अर्को कसैले पनि हराउनेवाला छैन। आफैमा हारेको झल्टुङ सिंहलाई जोसुकैले हराइदिन्छ, एउटा किरोले पनि हराइदिन्छ, किनभने आफूलाई त थाहा जित्दैन, रोकोरै गर्छ। जो आत्मविजयी छैन त्यसलाई एउटा किरोले पनि उफारिदिन्छ। हो त एवं यस प्रकार, कुन प्रकार? मनबुद्धि इन्द्रियको निग्रह गर्ने जुन अभ्यासको विधिद्वारा। एवंको अर्थ त्यति भयो। एवंको अर्थ बुद्धिलाई मालिक बनाएर मन र इन्द्रियलाई केन्द्रमा ल्याउने अभ्यासद्वारा बुद्धेः परम, बुद्धेः धियः परम, धियः उत्कृष्टम, बुद्धिभन्दा पर अर्थात् सूक्ष्म बलवान र अत्यन्त श्रेष्ठ। कसलाई? त्यो आत्मालाई। बुद्धेः पर, बुद्धिदेखि पनि पर, अत्यन्तै उत्कृष्ट श्रेष्ठ, जसलाई बुद्धिले पनि हात उठाएपछि मात्रै त्यो थाहा लाग्छ, बुद्धिद्वारा सिद्ध गर्दा। बुद्धि कहाँ लाउने हो? मनमा, बुद्धि इन्द्रियमा, त्यो त बुद्धिभन्दा पर छ। बुद्धिको काम के हो? सत असत छुट्याउने हो, राम्रो नराम्रो छुट्याउने हो, गर्ने नगर्ने इन्द्रियका विषय अविषयहरू केलाउने हो। आत्मा थोरै बुद्धिले केलाउँछ, बुझ्यौ नि?
के लाउने भयो त्यो नै।
के खाने के नखाने, के गर्ने के नगर्ने, बिहान कतिखेर उठ्ने, कति घन्टा पढ्ने निर्धारण गर्ने हो बुद्धिद्वारा। बुद्धिले मनलाई इन्द्रियलाई व्यवस्थित गरिसकेपछि हो, व्यवस्थित मनबुद्धि इन्द्रियद्वारा परम, बुद्धिदेखि पनि बुद्धेः परम बुद्ध्वा, बुद्धिदेखि पनि अत्यन्तै सूक्ष्म बलवान र अति उत्कृष्ट त्यो आत्मालाई, त्यो मूल स्वरूपलाई, त्यो परात्मालाई जानेर आत्मना आत्मानं संस्तभ्य। हेर यहाँ आत्मना आत्मानम, आत्मा शब्दको प्रयोग भइरहेछ ठाउँ ठाउँमा। त आत्मा शब्दको अनेक अर्थहरू छन् हो। आत्मना आत्मानम, स्वयंले स्वयंलाई भनौँ त्यहाँ। त आत्माको अर्थ के हो यहाँ? आत्मना बुद्धिद्वारा, आत्मना बुद्धिद्वारा। प्रसङ्ग के छ? बुद्धिले मन इन्द्रियलाई नियन्त्रण गर्ने छ नि त। भनेपछि आत्मना, आत्माको अर्थ यहाँ बुद्धिद्वारा भयो। आत्मानम मनलाई, आत्मानम इन्द्रिय र मनलाई। कहिलेकाहीँ शरीर, आत्मा शब्दको अर्थ शरीर पनि हुन्छ, मन पनि हुन्छ, बुद्धि पनि हुन्छ, र मूल आत्मा जो सत्य आत्मा हो त्यो पनि हुन्छ। त त्यसको सन्दर्भ अनुसारको त्यसको अर्थ हुन्छ।
यस्तो किन भयो? भ्रमित भइहाल्यो।
भ्रमित नहुनको लागि त शास्त्र अध्ययन गर्ने, गुरुसँग बस्ने। आफै त जीव त भ्रमित त हुन्छ त।
गलत
शब्दको सीमा छ, शब्द प्रयोग भएका छन् हो।
भाष अध्ययन नगरेको त गलत अर्थ लाग्यो।
के गरेकोले?
अलिक राम्रो अध्ययन नभएको व्यक्तिले त यस्तो त अलग अर्थमा
त्यस कारणले त राम्रो गर्नुपर्छ। राम्रो अध्ययन नगरी त बोल्नै मिलेन नि उसले हो। आत्मना बुद्धिद्वारा आत्मानम
इन्द्रिय र मनलाई
इन्द्रिय र मनलाई हो संस्तभ्य नियन्त्रण गर्दै, संस्तभ्य नियन्त्रण गर्दै, व्यवस्थित गर्दै, नियम्य, संस्तभ्य नियम्य है भन्दै कामरूपम तृष्णारूपम, कामरूपम तृष्णारूपम दुरासदम दुर्जयम, कामरूपम काम क्रोध रूप। प्रसङ्ग के छ? काम र क्रोध चाहिँ शत्रु हुन् भन्ने छ कि छैन? काम र क्रोध रूपी अत्यन्तै दुरासदम दुर्जयम। दुरासदमको अर्थ दुर्जय, दुःखेन जेतुम शक्यम हो। अजय चाहिँ होइन, जित्नै नसकिने चाहिँ होइन, तर दुर्जय चाहिँ हो। त्यति सजिलै जित्न सक्ने पनि यो स्थिति चाहिँ चिज चाहिँ होइन। दुर्जयम बहुत मेहनत गर्दा हो, दुःखेन जेतुम योग्यम, दुःखेन जेतुम एकदम मेहनत गर्दा, अतिशय प्रयत्न गर्दा मात्रै जितिने। यसो खिरपुरी खाँदै बेला बेला गीता पाठ गर्दै जित्न मरे नसकिने, सुती सुती जित्न कठोर परिश्रम गर्दा, जसरी महापुरुषहरूले गरे हो, बुद्धले गरे, रमण महर्षिले गर्नुभयो, रामकृष्ण परमहंसले गरे, शङ्कराचार्यले गरे, रामानुजाचार्यले गरे, मीराले गरिन् हो। सब्जी छानेर मोक्ष प्राप्त कसैले गरेका छन्? कसैले सब्जी छानेर मोक्ष प्राप्त गरेको छ अहिलेसम्म? दुःखले, बहुत मेहनतले, कठोर साधनाले, कठिन अभ्यासले दुरासदम भनेको। लु नाचौँ राधे राधे भनौँ मुक्ति भइहाल्छ। थोरै मुक्ति हुन्छ एकछिन त्यसरी राधे राधे भनेर खिर खाँदा मुक्ति भइहाल्ने भयो। सारा मुखसुजन देशै अर्को हुन्थ्यो। एकछिन उफ्रेकाले थोरै मुक्ति हुन्छ। अझै विषय बढ्न सक्छ, अझै मोह के हुन सक्छ। यो त एकदम बिस्तारो गम्भीर भएर हेरेर विचार गरेर केलाएर हो। कामरूपम दुरासदम शत्रुम जित्न नसकिने होइन नि, तर काम र क्रोध कहाँबाट उत्पन्न हुँदैछ, किन हुँदैछ भनेर हेरेको हेरे पत्ता लाएकोलाई जसले गर्दछ भने यो दुर्जय शत्रुलाई तिमी जही मार्देऊ, जित हो। तिमीले जित्नुपर्ने खास शत्रु को रहेछ त? कुरो स्पष्ट भयो नि यहाँ 3 अध्याय सक्दा हो। त कौरव इत्यादिहरू भनेका त एउटा प्रतीकहरू हुन् बिचराहरू। त तिम्रो खास शत्रु को हो? काम हो, क्रोध हो। काम क्रोधलाई जित, राजा बनिहाल हो, फलानु देशलाई जित राजा बन, कहाँ सुख छ त्यहाँ, हो कि होइन? त्यस कारणले हाम्रो शास्त्रले के भन्छ भन्दाखेरि आत्मा के हो, ब्रह्म के हो, त्यो तिम्रो विषय होइन। किनभने तिमी त्यो अहिले जान्ने सुन्नेवाला तिम्रो मनले बुद्धिले तिम्रो मन के हो त्यसलाई जान, इन्द्रियहरू के गर्दैछन् त्यसलाई जान, हो कि होइन? जब इन्द्रिय मन बुद्धि तिम्रो निग्रहित हुन्छ, व्यवस्थित हुन्छ, ट्रेन्ड हुन्छ, अभ्यस्त हुनु पर्यो नि त। रोटी पकाउन जान्न त कस्तो अभ्यास गर्नुपर्छ? ढकाललाई रोटी पका भन्यो भने उसलाई आउँछ त? बेल्नै नआउन सक्छ। त्यो रोटी बेल्न कति वर्ष लाग्छ हेर, एउटा कुरो हो कि होइन? एउटा साइकल कुदाउन कति मेहनत गर्नुपर्छ हो? एउटा गोली चलाउने मान्छेले एउटा ठाउँमा सिधा ठ्याक्कै लगाउन कति अभ्यास गर्छ? इन्द्रियहरूलाई व्यवस्थित गर्दै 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 लाउन वर्षौंको साधना, वर्षौंको श्रद्धा, शास्त्रनिष्ठा, भगवान निष्ठाले अभ्यास गर्दै पहिला आफूले आफूलाई व्यवस्थित, आफू माने यहाँ आफू शब्दको अर्थ को हो?
बुद्धि मन
आफ्नो मन बुद्धि, इन्द्रियहरू, जीवले आफ्नो जीव स्वरूपलाई जान्नु पर्यो। अनि मात्रै म सत हो कि असत हो, म के हो भन्ने कुरो पहिला पहले आप पहचानो। जानेपछि सारा खेला त काम क्रोधको रहेछ, इच्छाको रहेछ हो। ए दो इच्छा भई उत्पन्न, इच्छाद्वारा नै सारा खेल रहेछ भनेपछि त्यसलाई पहिला जान, अर्कालाई जानेर जानै सकिँदैन। र काम क्रोध लोभ रूपी शत्रुलाई जब जीवले जित्छ अनि उसको जीवनमा वास्तविक विजय श्री प्राप्त हुन्छ। र हामीले कर्मयोगलाई तृतीय अध्यायलाई विश्राम गऱ्यौँ। अब हामी भोलिबाट अगाडि 4 अध्यायको विचार गर्छौँ।
यो अनि इन्द्रिय मन बुद्धिलाई निग्रह गरिसक्दा भगवत साक्षात्कार हुन्छ।
हुनु परेन, हुन्छ नि अवश्य।
निग्रह चाहिँ गर्नु।